आयो।
स्ट्रिट नम्बर 21।
त्यहाँलाई त बाघले भङ्ग गर भन्छ, बाघ
आफै मोबाइल लिएर पनि गर्थ्यो।
यहीँबाट हेरौँ न। यहीँबाट हेर्ने अब हामी, होइन?
यहाँ चाहिँ खानेकुराहरू चाहिँ प्याक गरेर ल्याउने हो राति बस्नलाई। अनि रातभरि बस्छु, जनावरको आवाज सुन्ने, चराचुरुङ्गीको आवाज सुन्ने हजुर। राति कसैले जङ्गलभित्र त्यो सबै घोषणा कुरा हो क्या।
यहाँ बेडहरू सबै छ त?
हुन्छ हजुर।
यो कसले व्यवस्थापन गर्छ त?
यो हाम्रो वर्कफोर्स यहाँको समितिले, जङ्गलको समितिले।
यो चाहिँ मजा आउने रहेछ यार।
कस्तो ढाड मात्र देखायो हजुर है। यो हान्न आउँछ नि यो त। यो गैँडा त।
के हामी पिसाब फेर्न चाहिँ एकचोटि ओर्ल्यौँ?
हुन्छ हजुर। अगाडि पछाडि यसो ननिस्किनु, कहिले काहीँ अब बाघहरू नजिकै बसिरहन्छ है, त्यही भएर चाहिँ हामी ओर्लिनु दिँदैनौँ खास गरी। अब तिनीहरू लुकेर बस्ने हो। चाहिँ फोहोर अलि यताबाट देखायो हजुर है, छड्केर ल। यसले सुनिसक्यो हामीलाई, हेर्नु न, सुनिसक्यो उसले। हो, 94वटा। त्यही भएर हाम्रो चितवनको जङ्गल गैँडाको लागि नै पपुलर हो हजुर है। अब देश विदेशबाट यसलाई नै हेर्न आउँछन्। ए, मेरो आँखा अनुसार भित्रतिर हुनसक्छ हजुर है। यिनीहरूको सर्टले एकदम फास्ट दौडिन सक्छ नि। यिनीहरूको 30 टु 40 किलोमिटरको।
हर्न।
हर्न?
हर्न।
के हो?
नाइस हर्नी।
ए यार।
नाइस हर्निया भन्नुहुन्छ त।
ए, धेरै उता नजाने, त्यसले त हान्न आउँछ त्यो। हान्न आउँछ यो।
अरे क्या त्यो?
होइन नि, अलिकति जोगिनुपर्छ। यहाँ त आफ्नो
रोटी नै त्यही हो। यहीँबाट देखिरहेछ त। लेन्स छ, अलिक फोकस गर्नु।
अब यसो गरौँ न, हामी गाडीमा चढौँ।
अगाडि बढ, अगाडि बढ। होइन, नरोकौँ के?
माधवजी।
एक लाख है।
अब यहाँ शान्त बस्ने।
आफ्नो टोली छोड्नु हुँदैन, आफ्नो टोली।
भाइहरूलाई नि, अघि यहाँ आयो भन्दा अघि हामीले चिया खान नदिने होइन, ठिक्क पऱ्यो। पर्मिट छैन, पाइएन।
हामी नै अगाडि।
होइन? हो।
ग्रेटर एजुरेन्ट छ कि छैन देखिएको ग्रेटर एजुरेन्ट।
के अब तल जनावर आएर हर्ट एट्याक आएर मर्ने बेला भयो, सक्यो भनेर।
होइन डरले नि।
अब एकछिन है।
त्यो हाम्रो एउटा कुम्रो जोखर
ए
किचन छ अझै भित्र हो त्यो।
हो,
त्यो पनि राम्रो छ, तर यो हेर्ने अलिक त्यसमा भित्र जान्छ फेरि हुन्छ।
सुन्न, घुम्नको लागि एकदम उपयुक्त समय चाहिँ कहिले हो त?
यो चाहिँ हामी 5 बजीतिर आउँदा राम्रो, बेलुका राम्रो 5 बजीतिर, 5:30 5 बजीदेखि चाहिँ हजुर बेलुका राति बस्ने, ओभरनाइट बस्ने। सिजनको
साल अलिक कमै बस्छ।
ढ्याङ्ग्रो हुन्छ नि त बाटो। हेडलाइट हुने भने।
हामीलाई अब जाने त्यहाँ हुँदैन, त्यहाँ किरा आउँछ, किरा खान चरा आउँछ होइन।
डेन्जर हो भगवान्को।
यो स्कुल अफ थट भयो अगाडि क्या
सकिँदैन होला क्या?
त्यो माथिबाट उठ्छ नि दाइ, अनि उडेको उडेको हेर्छ एकचोटि, त्यसलाई म बाछा खतरा हुन्छ नि। अनेक चक्कर पर्छ, चराहरू चाहिँ चक्कर परेको छैन नि त। प्रेमिका अस्ति तपाईँले त्यो एउटा इन्सिडेन्ट गर्नुभयो मरमरीको मरमरीमा कसरी चक्कर पर्छ अनि कसरी
पढेन।
डिक्टेटरलाई मानेर अघि बढ्छौँ।
के
हाम्रो डिक्टेटर पनि हुनुहुन्छ नि त यहाँ।
ए
हामीलाई नओर्लिनु भन्नुभएको छ अहिले।
हाम्रो आदेशै नउठिने छ तत्काल।
हाम्रो कुरा के छ भन्दाखेरि यहाँ जसले हामीलाई ल्यायो उसको आदेश मान्छौँ हामी, अरू कसैको मान्दैनौँ।
तपाईँहरू त्यही गर्नुहोस्, हामी हाम्रै।
रुख यहाँ बाटो रुख ढलेर बाटो ब्लक भएपछि चाहिँ हामी हजारी तालसँग चाहिँ पैदल यात्रा गर्ने तयारीमा छौँ। यहाँ चाहिँ राति हावाहुरी आएको कारणले बाटो नै ब्लक हुने गरी रुख ढलेका कारण ढलेको छ, जसका कारण हाम्रो सवारी साधन हजारी तालसम्म नपुग्ने भएका कारणले हामी अब हिँडेर जाने भएका छौँ, पैदल हिँड्ने भएका छौँ। हाम्रो पैदल यात्रा सुरु भएको छ। साइलेन्टली हामी हिँड्नुपर्छ भन्ने गाइडले हामीलाई चाहिँ त्यो खालको जानकारी गराएको छ, जसकारण हामी साइलेन्टली हिँड्ने तयारीमा छौँ। यहाँदेखि हजारी ताल चाहिँ लगभग 500 मिटरको दूरीमा रहेको हामीलाई जानकारी गराएको छ। सब आर्मी जस्ता छन् साथीहरू यहाँ फेरि हिँडाइ चाहिँ। यो यात्रा हाम्रो हजारी तालसम्म हो। हामी हजारी तालसम्म सवारी साधनको प्रयोग गरेर जाने तयारी गरिरहँदाखेरि गैराती आएको हावाहुरीले चाहिँ रुख ढालेर बाटो ब्लक गरेको कारण हामी पैदल यात्रा चाहिँ त्यहाँसम्म तय गर्दैछौँ। हामी हजारी तालसम्मको यो यात्रालाई अगाडि बढाइरहेको छौँ। यहाँबाट 500 मिटरको दूरीमा हजारी ताल रहेको जानकारी हामीलाई गाइडले गराउनु भएको छ। विशेष गरी त हामीलाई साइलेन्ट भएर हिँड्नुपर्छ है भनेर उहाँले निर्देशन दिएका कारण पनि साथीहरू एकदम साइलेन्ट मोडमा हुनुहुन्छ। कोही एकअर्कामा साथीहरू बिचमा बातचित भइरहेको छैन।
बाघ छ अरे, बिस्तारै हिँड्नु अरे।
यहाँ चाहिँ बाघ छ भन्ने चाहिँ स्माइल आएको कारणले चाहिँ हामी अलिकति सतर्क भएको छौँ, किनभने यहाँ बाघ भएको भनेको स्माइल आइरहेछ फरक खालको। त्यसकारण पनि हामी समूहमा बाँधेर हिँड्नुपर्छ भनेर हामीलाई गाइडले जानकारी गराउनु भएको छ र हामी अहिले समूहमा बाँधेर साथीहरू हिँडिरहेछौँ। तर हामी हिँड्ने क्रममा रहे पनि हामीले यो हिँडाइको क्रममा चाहिँ खास यहाँ केही देख्न पाएका छैनौँ। हाम्रो यात्रा चाहिँ हजारी तालसम्म रहेको छ। हामी पद यात्राका मार्फत चाहिँ हजारी तालसम्म पुग्छौँ। हाम्रो सवारी साधन चाहिँ ब्लक भयो, बाटोमा रुख ढलेका कारणले हामीले त्यहाँसम्मको यात्रा तय गर्न सकेका छैनौँ। सबै साथीहरू चाहिँ पदयात्रामा हुनुहुन्छ। त्यहाँसम्मको यात्रा चाहिँ हिँडेर तय गर्ने भएको छौँ। हामी हजारी तालसम्मको यात्रामा छौँ। साथीहरू साइलेन्ट हिँडिराख्नु भएको छ, किनभने हल्ला गर्नु हुँदैन भनेर हामीलाई गाइडले निर्देशन दिएको कारणले हामी समूहमा बाँधेर हिँडिरहेका छौँ। हाम्रो करिब 500 मिटरको दूरीको यो यात्रा चाहिँ हजारी तालसम्म पुगेर टुङ्गिनेछ। जानकारी गराउँदैछ। जस्तै तपाईँ अब यसरी गाइड भएर हिँडिरहँदाखेरि तपाईँले कस्तो खालको यो जङ्गली जनावरसँग चाहिँ कतिपल्ट जम्का भेट हुनुभएको छ? विशेष गरी यो क्षेत्रमा खास गरी जङ्गली जनावर चाहिँ कुन जङ्गली जनावरदेखि चाहिँ बढी खतरा हुन्छ, अलिकति जानकारी गराइदिनु।
जङ्गली जनावरहरूमा सबैभन्दा खतरा हुने भनेको एउटा अब चार प्रकारको छन् तिनीहरू खतरा हुने त।
हजुर।
तर नर्मली भेट्ने भनेको हामीले चाहिँ गैँडा हो।
हजुर।
गैँडामा त्यो माथि नै तपाईँको अब यदि मेटिङ टाइममा पऱ्यो भने त्यतिखेर नि एउटा मोस्ट डेन्जर टाइम हुन्छ।
हजुर।
र अर्को भनेको बच्चाहरू भएको बेलामा, र बच्चा भएको बेलामा चाहिँ हामी धेरै उनीहरूलाई क्लोज पनि हुनु भएन र उनीहरूलाई सकेसम्म अब डिस्टेन्स मेन्टेन गरेर हेर्नुपर्छ।
हजुर। हजुर।
र बाइचान्स हामी इन्काउन्टर परिहाल्यो भने पनि त्यतिखेर चाहिँ हामी एक ठाउँमा बसेर जस्तो रुखहरू, ठुल्ठुलो रुखहरू त्यसको सपोर्ट लिने या होइन भने मचानहरू हेर्ने, मचानहरूमा बस्ने, त्यसरी अलिकति हामी भनौँ न अलि सेफ जोनतिर धेरै जानुपर्छ। र प्रायः जस्तो जङ्गलमा हामीले भेट्ने गैँडा भयो, त्यसपछि तपाईँको भालुहरू अनि बच्चा भएको भालुहरू त्यो भेटिन्छ। भालुहरूमा चाहिँ अलिकति त्यो पनि हुन्छ अलिक खतरनाक। त्यसपछिको हात्ती, जङ्गली हात्ती, त्यसमा चाहिँ अलिकति हामी चाहिँ जति सक्दो त्यो एरियालाई छोड्नै पर्छ, किनकि रुखमा चढेर बाँचिँदैन, गाडीमा पनि डेन्जर हुन्छ र दौडेर नै हामी त्योबाट बाँच्छौँ भने हुँदैन, किनकि जस्तो हात्तीको शरीर ठुलो हुन्छ, अब त्यसलाई गैँडा र हात्तीको चाहिँ अब कस्तो कस्तो हुन्छ नि, सर्ट लेग भएको कारणले गैँडा एकदमै छिटो कुद्ने हुन्छ, हात्तीको चाहिँ अलिकति ठुलो, उसको शरीर ठुलो र ऊ चाहिँ दौडिने बेलामा चाहिँ जस्तो हामी ऊबाट भाग्दाखेरि चाहिँ ओपन एरियामा कहिले पनि भाग्नु भएन, सकेसम्म हामी अप एन्ड डाउन एरियाहरू जङ्गलतिर अलिकति बाक्लो जङ्गलहरू भएको भाग्दाखेरि चाहिँ जिगज्याग भएर भाग्नुपर्छ।
ए
र जस्तो अलिकति सेफ एरियातिर जस्तो भित्र अब यस्तो भनौँ न ब्यारेकहरू हुन्छ, त्यस्तो एरियामा त्यस्तो छिर्नु भयो, त्यसरी गरेर आफूलाई चाहिँ सेफ बनाउनु पर्छ।
जस्तै यो क्षेत्रमा चाहिँ भ्रमण गर्न आउने आगन्तुकहरूले विशेष गरी यहाँ जङ्गली जनावर चाहिँ कति प्रकारका जङ्गली जनावरहरू देख्न पाउँछन् अथवा पाइन्छ यो क्षेत्रमा होइन, कति क्षेत्रफल छ के छ अलिकति बताइदिनु न यसको विशेषताको विषयमा।
नर्मली अब जनावरहरू हेर्नको लागि अब हाम्रो चाहिँ यो एरिया भनेको स्पेसली सिजन भनेको विन्टर हो।
सिजन कुन हो?
विन्टर सिजन भनेको त्यो एकदम राम्रो हुन्छ। र विदेशीहरू धेरै आउने भनेको तपाईँको अक्टोबर, नोभेम्बर, डिसेम्बर हो। स्टार्टिङ समय भनेको सेप्टेम्बरबाट हुन्छ, तपाईँको त्यतिखेरसम्म चाहिँ अलिकति धेरै आउनुहुन्छ। र नर्मली देख्ने भनेको हामीले यो चार प्रकारको मृगहरू, बाघहरू अनि भालुहरू यिनीहरू नै भेटिरहेको हुन्छौँ। अनि गौरहरू यो बेलामा चाहिँ त्यो भेटिन्छ, अनि सामर डियरहरू तिनीहरू नै भेटिन्छ।
गैँडा पनि अलिकति भेटिने रहेछ होइन?
नर्मली अब चितवनमा हामी घुम्न आउँदाखेरि चितवनको एउटा एक प्रकारको सान भनेको नै गैँडा, एक सिँगे गैँडा हो, त्यो चाहिँ भेटिरहेको हुन्छ।
ए दुर्लभ गैँडा विश्वकै। ए हजुरको शुभ नाम र के हुनुहुन्छ?
मेरो नाम चाहिँ सुरेश चौधरी हो।
के हुनुहुन्छ हजुर?
म चाहिँ यहीँको एज अ नेचर गाइड नै हो।
ए हस्, thank you.
अतिरको भिडियो चाहिँ नबनाउनु। नलिनु होला है, यतापट्टिको फोटो नलिनु होला।
अहिले हामीलाई गाइड गरिराख्नु भएको जो हुनुहुन्छ सुरेश सरले हामीलाई विविध प्रकारको चाहिँ जानकारी गराउनु भएको छ। यहाँ पाउने जनावर, त्यसरी सुरक्षित कसरी हुने, यदि जनावरसँग जम्काभेट भएको अवस्थामा चाहिँ कसरी सुरक्षित हुन सकिन्छ, यहाँ कस्ता कस्ता जङ्गली जनावरहरू चाहिँ हेर्न देख्न पाइन्छ भन्ने कुरालाई जानकारी गराउनु भएको छ। अहिले हामी 20 हजारी ताल आइपुगेका छौँ, यहाँ देखाइरहेको छु मैले। अब हामी 20 हजारी तालतर्फ अगाडि बढ्नेछौँ। 20 हजारी तालको यो बोर्ड अगाडि चाहिँ साथीहरू यहाँ सेल्फी लिइराख्नु भएको छ। जो आगन्तुकहरू हुनुहुन्छ उहाँहरू सेल्फी लिएर रमाइराख्नु भएको छ। पक्कै पनि उहाँहरूको पनि पहिलो अनुभव हुनसक्छ यो क्षेत्रको। हाम्रो राजु अधिकारी हुनुहुन्छ, उहाँ 20 हजारी तालको त्यो जुन बोर्ड छ बोर्ड अगाडि बसेर फोटो लिइराख्नु भएको छ। पक्कै पनि उहाँलाई स्मरण हुनसक्छ पछिका लागि चाहिँ यो फोटो हेरेर, त्यो अनुभूतिका लागि पनि होला सायद। राजुजी, कस्तो अनुभूति भइरहेछ त यो क्षेत्रको के अरे घुमिरहँदाखेरि, भ्रमण गरिरहँदा?
रमाइलो भइरहेछ ध्रुवजी, किनभने यो जङ्गलको यात्रा होइन अलि टफ टफ पनि छ, किनभने हामी चाहिँ वाकमा आयौँ है।
हजुर।
वाकमा आएको भएर अलिकति छ। मेरो चाहिँ यो जङ्गल यात्रा चाहिँ पहिलो अनुभव हो। सानो सानो जङ्गल चाहिँ हेरिएकै थियो, तर जे होस्
स्पेसल तपाईँले केही अहिले जङ्गली जनावरहरू देख्न पाउनुभयो, नजिकबाट अवलोकन गर्न पाउनुभयो?
देखेँ मैले एउटा
खास गरी अहिलेसम्मको अनुभवमा चाहिँ कस्ता खालका जङ्गली जनावर चाहिँ अहिलेसम्म तपाईँले देख्न पाउनुभयो दृश्य?
मैले गैँडा देखेँ, त्यस पछाडि केही चराहरू, रैथाने चराहरू देखियो, त्यस पछाडि एउटा गोही देखियो, क्रोकोडाइल, मगरमच्छ के भन्नुभयो होइन सर?
हजुर।
मास मगर हो, त्यो देखियो। अहिलेसम्म यति देखियो।
जस प्रफुल्ल मुद्रामा हुनुहुन्छ उहाँ, पक्कै पनि यो पहिलो अनुभूति उहाँका लागि जीवनका लागि भएको कारणले पनि हुनसक्छ। हामी 20 हजारी तालतर्फ अगाडि बढ्दैछौँ। अब 20 हजारी तालमा पुगेर तपाईँहरूलाई त्यहाँको दृश्य कैद गरेर देखाउनेछौँ। यो सिमसारको महत्त्वको विषयमा चाहिँ यहाँ उल्लेख भएको एउटा ठुलो बोर्ड छ, यो देखाइरहेको छु, जुन यो जङ्गल सफारीका क्रममा आउँदाखेरि हामीले अनुभव र अनुभूति गर्न सकिने वा दृश्य अवलोकन गर्न सकिने कुरालाई यहाँ उल्लेख गरिएको छ। यो 20 हजारी ताल हो। यो चाहिँ जङ्गल सफारीका क्रममा चाहिँ 20 हजारी ताल देख्न सक्छौँ हामी। यो तालको क्षेत्रफल हेर्ने भने निकै ठुलो देखिन्छ। यो 20 हजारी ताल हो, जो चाहिँ क्षेत्रफलको हिसाबमा निकै ठुलै देखिन्छ, विशाल छ। यसलाई चाहिँ भिडियो मार्फत कैद गर्ने प्रयास गरिरहेको छु। जस्तै यो 20 हजारी ताल तपाईँ अहिले आइपुग्नु भएको छ। 20 हजारी ताल आइपुग्नु भएको छ। तपाईँको पहिलो होला यो जङ्गल सफारी सायद होइन, कस्तो अनुभूति गरिराख्नु भएको छ?
यहाँ चाहिँ कस्तो भने मैले पटक पटक सौरा त आएँ, तर यो यसरी जङ्गल सफारी चाहिँ गर्न पाएको थिइनँ। एकदमै रमाइलो है। तर यो असार साउनको महिना पऱ्यो, जसले गर्दा पानी परेकोले गर्दा यहाँका जीव जन्तुहरू चाहिँ अधिकांश चाहिँ जङ्गल बाहिर ननिस्किने गरेको पनि पाइँदो रहेछ। हामीलाई गाइडले त्यही जानकारी गराउनु भएको छ। विशेष गरी यहाँ चाहिँ अब एक सिँगे गैँडा, हात्ती होइन, विभिन्न प्रकारका जङ्गली जनावरहरूको विशेष वासस्थान पनि रहेको कारणले गर्दा अहिले हामीले प्रत्यक्ष रूपमा गैँडा, एक सिँगे गैँडा हेऱ्यौँ। अनि त्यसै गरी हामीले के अरे अर्को भन्नाले बाघ त हेरेनौँ, अरू विभिन्न चराचुरुङ्गीहरू हेर्न पाएका छौँ। एकदमै भन्नाले नयाँ अनुभूति भएको छ। फेरि यहाँ विभिन्न प्रकारका जङ्गली जनावरको कुरा गर्ने मात्र होइन, यहाँ विभिन्न प्रकारका बोट बिरुवा छन्, यिनीहरूको पनि हामीलाई धेरै कुराको ज्ञान रहेछ। यहाँ प्रत्यक्ष देख्न पाइयो र गाइडहरूले हामीलाई यो यस्तो यस्तो कामको लागि यस्तो भन्ने पनि जानकारी पाइयो। एकदमै रमाइलो लागिरहेको छ।
Thank you, तपाईँले यात्रा स्मरण जानकारी गराउनु भयो। पक्कै पनि तपाईँलाई यो जीवनको नौलो अनुभूति नै भयो होला, पहिलो तपाईँको चाहिँ यो जङ्गल सफारी भएको कारणले पनि। Thank you तपाईँलाई यो समय र संवादका लागि। उहाँ हुनुहुन्छ हाम्रो सुशीला पाठक, जो कान्तिपुर टेलिभिजनमा कार्यरत हुनुहुन्छ विराटनगर। त्यसै गरी महासचिव हुनुहुन्छ, कोशी प्रदेश पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ। उहाँलाई पनि थोरै जानकारी गराउँ। यो तपाईँको जीवनको पहिलो अनुभूति हो कि या जङ्गल सफारी यसभन्दा पनि अगाडि गर्नुभएको थियो?
अनि यो चितवन नेसनल पार्कमा चाहिँ पहिलोचोटि हामी आज यहाँ जङ्गल सफारीमा आयौँ। बिचमा रुखले धोका दिएकोले गर्दाखेरि हामी पैदल यात्रा गर्ने अवसर पनि पायौँ।
त्यसो भने यो पनि नौलो भयो जीवनका लागि।
एकदम गजब गजब र चाहिँ गजब रोमान्टिक अनुभूति भइरहेको छ। अब योभन्दा बढी तपाईँले के अरू केही भन्नु छ?
अब कोशी टप्पु वन्यजन्तु र यहाँ जुन हाम्रो अहिले जङ्गल सफारीको क्रममा छौँ, यो बिचको भिन्नताको विषयमा थोरै कुराकानी गर्नेछौँ। जस्तै तपाईँको यो पहिलो जङ्गल सफारी यात्रा हो यहाँको या योभन्दा अगाडि पनि छ, र कोशी टप्पु र यहाँको भिन्नतामा के छ अलिकति उल्लेख गरिदिनु न।
अब चितवन चाहिँ पहिलो जङ्गल सफारी त होइन, चितवन आउने जाने भइरहेको थियो, तर हरेक चितवनको हरेक चाहिँ तपाईँको ट्राभल, चितवन राष्ट्रिय निकुञ्ज आसपास बफर जोनको हरेक ट्राभल हरेक पटकको लागि नयाँ हुन्छ, हरेक एक ठाउँ पनि यहीँको लागि नै, स्थानीय बासिन्दाको लागि नै किन नहोस्। अब कोशी टप्पु र यहाँको संरक्षणको कुरामा कम्पेरिजन त होइन, आफ्नो आफ्नो बायोडाइभर्सिटीको आफ्नो आफ्नो महत्त्व छ। यहाँको महत्त्व चाहिँ ठुला म्यामल स्पेसिसहरू हुन सक्लान् होइन, जस्तो चाहिँ गैँडा, चाहिँ रोयल बेङ्गल टाइगर अर्थात् पाटे बाघ लगायतका चिजहरू जो नोटेड छन्, यो हेर्नलाई मान्छे यहाँ आउलान्। कोशी टप्पु वन्यजन्तु आरक्षणमा साइबेरियादेखि माइग्रेट गरेर आउने चराहरू हेर्न आउलान्, तर चराको तपाईँको आकार सानो हुने र प्रचार कम हुने हुनाले त्यसको लागि थप प्यासन र थप तपाईँको साधनाको आवश्यक पर्छ। जसरी अरू जङ्गली जनावर अलि सहजै भेट्न सकिन्छ, त्यसरी चराको अवलोकन हुँदैन र त्यसको लागि अलि विशेष ज्ञानको पनि आवश्यकता पर्दछ है। त्यस कारणले गर्दा कोशी टप्पु वन्यजन्तु आरक्षण र चितवनको कम्पेरिजन गर्ने भन्दा पनि यसको आफ्नै दुईटाको महत्त्व छ। अब चितवनको चाहिँ कोशीभन्दा अलिक बढी महत्त्व एउटा हिसाबले त झल्काउन सकिन्छ, किनभने यो नेपालको दुईटा प्राकृतिक तपाईँको वर्ल्ड हेरिटेज साइट, विश्व सम्पदामा सूचीकृत केन्द्रमध्ये चितवन राष्ट्रिय निकुञ्ज एउटा हो र सगरमाथा राष्ट्रिय निकुञ्ज दोस्रो हो। त्यो हिसाबमा चाहिँ प्याकेजको हिसाबमा चाहिँ तपाईँको यहाँनिर बर्डिङ पनि राम्रो छ, तपाईँको जङ्गली जनावरको अवलोकन, जुन नोटेड जङ्गली जनावरको अवलोकन पनि राम्रो छ। त्यस कारणले गर्दा यहाँ कल्चरल जुन यहाँको थारू बस्ती आसपासको कल्चरल आस्पेक्ट पनि राम्रो छ भने यहाँको वेटल्यान्डहरूमा देखिने जुन अरू चाहिँ सरीसृपहरू छन् यसको पनि अवस्था राम्रो छ भनेपछि चितवन राष्ट्रिय निकुञ्ज one of the best destination हो यो तपाईँको टुरिज्म।
जस्तै यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र चाहिँ एक सिँगे गैँडा पनि खास गरी पाउँछ, त्यो चाहिँ विश्वमै दुर्लभ मानिन्छ। तपाईँले आजको यात्रामा चाहिँ त्यो नजिकबाट निहाल्ने मौका पाउनु भयो होइन, र अन्य जङ्गली जनावरहरू चाहिँ नजिकबाट निहाल्ने मौका के के पाउनुभयो? अलिकति यात्रा स्मरणको यो हामी मध्य चरणमा छौँ, अहिलेसम्मको अवस्था चाहिँ के?
सुरुमा चाहिँ के भन्ने हो भने एक सिँगे गैँडा वा कुनै पनि जङ्गली जनावर हामी चिडियाखानामा हेर्न आएपछि फ्याट्ट देखिँदैन, कुनै पनि कहीँ देखिन्छ भनेर आउने पनि होइन, एउटा एक्सपेक्ट गर्ने हो, देखिने अभिलाषा राखेर आउने हो। तर चितवन राष्ट्रिय निकुञ्जमा आउँदा मलाई लाग्छ सरदर 80% सम्भावना रहन्छ कि हामीले यहाँनिर एक सिँगे गैँडा देख्न सक्छौँ होइन। त्यो 80%भित्र हामी अहिले पऱ्यौँ। मैले एउटा चाहिँ एक सिँगे गैँडा देखेँ अघि केही समय अगाडि जो विचरण गरिरहेको थियो पानीमा। त्यो अर्थमा चाहिँ यहाँ चाहिँ तपाईँको देखिन्छ, तर रोयल बेङ्गल टाइगरको सम्भावना कम छ। यहाँ छन चाहिँ छ, रोयल बेङ्गल टाइगरको सङ्ख्या पनि बढिरहेछ, तर त्यो चाहिँ अलिक देखिन सम्भावना कम हुन्छ। नरभक्षी पनि हो, त्यसलाई बचेर पनि हेर्नुपर्ने आवश्यकता छ। गैँडा जतिको चाहिँ तपाईँको आक्रामक, गैँडा त्यति आक्रामक नहुने वा उसको तुलनामा बाघको तुलनामा नहुने गर्दा गैँडा देख्यौँ, हामीले बाघ देखाएको छैनौँ। र मलाई सम्भाव्य रोयल बेङ्गल टाइगर देखिन्छ जस्तो लाग्दैन, किनभने एकदम रेयर पनि हो अनि त्यसको लागि ठुलो साधना पनि चाहिन्छ।
उहाँले यहाँ यसको विशेषताको विषयमा विशेष जानकारी हामीलाई दिनुभयो र अहिले हामी उहाँबाट बिदा हुन्छौँ र अब हामी यो 20 हजारी तालबाट चाहिँ हाम्रो यात्रालाई मोड्दै अगाडि बढ्नेछौँ।